यो टोलीमा कसैले एन्ड्रोइड निकाल भन्दा कसले निकाल्छ ल? म बाजी दिन्छु, 10,000 रुपियाँ दिन्छु। एन्ड्रोइड निकाल केटा हो। Hello guys, good morning and welcome back to my new video. Finally guys है, भ्लग स्टार्ट भइसकेको छ आफ्नै रुमबाट है। आज निकै समयपछि भ्लग स्टार्ट गरिरहेको छु। आज शुक्रबार, विशेष ताप्लेजुङ बन्द। सो अब आजको हाम्रो भ्लग आउँदैछ, दामी खालको भ्लग आउँदैछ। भ्लग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मौसम ताप्लेजुङको एकदम चिल छ है, अब चिसो चिसो बढ्न थालेको छ। अनि छ नि हाम्रो महिला दिदी बहिनी सबैजनालाई तिजको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। सो अब हामी चाहिँ बाहिर निस्किन आँटेका छौँ। यहाँनिर हाम्रो बाइक बिसिरहेछ दुईवटा, दिनेश बाइक छ यहाँनिर। अनि हाम्रो फुल दामी फुलिरहेछ यहाँनिर साइडमा। हेलो माम, खाएको? माम खाएको? खाएको माम?
खाएको भन्नु, खाएको भन्नु नि,
खाएको? ए के खाएको माम?
बनाना भन्नु,
बानाना माम खाएको?
अँ भन्नु।
हाम्रो फुल यहाँनिर दामी फुलिरहेछ। अब तलतिर भेट्नुपर्ने हुन्छ, अब बजार जाने हो, पसल टक्कसँगले खोल्नुपर्ने हुन्छ एकछिन। त्यहाँनिर गोप्रोहरू छ, गोप्रोहरू निकाल्नुपर्ने हुन्छ। अनि आजको मोटो भ्लगिङहरू पनि आउँछ है। सो म चाहिँ रुमबाट निस्किसकेको है, घाम हल्का मन्द मन्द लागिराखेको छ। अनि अब यहाँबाट बाइक स्टार्ट गर्ने, जाने, पसल खोल्ने, त्यहाँनिर गोप्रो क्यामेराहरू छ त्यो निकाल्ने हो। खतरा खेलाडी हुने हो कि के हो भाइहरू? हो र? लु खेल त, को खतरा रहेछ? केल्मीको रहेछ त गोल त। अनि यो कसले दिएको बल हो? यो तिम्रो हो? कसले किनेको? बाबाले किनिदिनु भएको? ए बाइक छ यहाँनिर हाम्रो। कहाँको गुम्बा भाइ? इन्डियाको हो? इन्डियाको के अरे भाइ? अब तिमीहरू यहाँ आयौ त अनि ब्लगमा। तिमी अलिक धेरै भात खाँदो रहेछौ हो, मोटायौ नि तिमी।
म त सुबिडा छु दाइ। अब कहाँ जानुहुन्छ आज?
घुम्नु नि।
कुन ठाउँ? कुन ठाउँ?
ताप्लेजुङ ठाउँ। ओके, फाइनली भन्नुपर्दा चाहिँ अहिले म पसलतिर आइसकेँ। अब पसलमा यहाँनिर गोप्रो थियो, गोप्रो लिने हो। त्यसपछि बाइकको चेनमा चाहिँ तेल लाउनु पर्ने हुन्छ। त्यसपछि आज हाम्रो मोटो भ्लगिङ हुँदैछ, मोटो भ्लगिङको लागि बाहिर निस्किनु पर्ने हुन्छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। पदम भ्लगमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला है। अनि हाम्रो भ्लगिङ तपाईँलाई कस्तो लाग्छ, हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट पनि गर्न नछुटाउनु होला है। अब यहाँ मोबिल लाउनु पर्ने हुन्छ चेनमा। मोबिल होइन, हामी स्प्रे लाउन थालेका छौँ। यी चेनको स्प्रे अब भाइले यहाँनिर लाउँछ। अस्ति हालेर मैले हालेकै छुइनँ। ओहो, यसलाई के गर्नु अरे? योलाई काँटी छ तिमीसँग? हालौँ न एउटा।
यो आयो।
ल तानौँ, भयो।
किन छुक्का यो त
यो अर्कैको हालिदियो नि। ओ
के साह्रो।
ल, अब फाइनली हामीले यो लाउने हो। अब हाम्रो सम्पत्ति भनेकै यो मात्रै हो। भयो होला कि कति लाउनु पर्छ? हालियो चेनमा तेल पनि। अब कति छ हौ मेरो तेल त सकिएछ नि हो। ओके, गोप्रोको एङ्गलबाट भ्लगिङ है। यो गोप्रो पनि मेरो लगभग लगभग बिग्रिसकेको अवस्था छ, चार्ज पनि हुन छोड्यो। अस्ति बनाउँदाखेरि स्पिकर पनि बिग्रेछ, चार्ज चाहिँ हुँदै थियो, चार्ज पनि हुँदैन अहिले चाहिँ फाइनली भन्नुपर्दा। सो हाम्रो बाइकलाई अब सबै कुरा लगाइयो। अब हामी मोटो भ्लगिङको लागि एकछिन चाहिँ हामी निस्किनु पर्ने हुन्छ। तिम्रोमा पनि हालेको?
हाल्ने नि।
लु हाल, खै पुस्ने पुस्ने कि त रे? ए ल, अब हल्का पुस्नुपर्छ। अघि गत हप्ता चाहिँ मैले मजाले टल्काएको थिएँ। ओके गाइज, अब सबैभन्दा पहिला हामी चाहिँ पेट्रोल लाउँछौँ बाइकमा थोरै थोरै, अनि त्यसपछि हाम्रो मोटो भ्लगिङ स्टार्ट हुन्छ गाइज। ताप्लेजुङमा यस्तो धेरै पानी घाम परिरहेछ कि घाम लागिरहेछ। यो कुकुरमाथि लैजाउँ, कुकुरमाथि चढाएर। अब तेल चाहिँ हामीले यहाँ पाउन सक्छौँ, सर्लक्क जाने हो। 500 रुपियाँको तेलले लगभग पुग्छ होला। फुल ट्याङ्की भयो 500कोले। घुमाउ, सिधा काँटा चाहिँ आएछ। कति रुपियाँ छ अहिले? 171 भनेपछि ठिक ठिकै रहेछ। 135मा लाग्यो यार, योभन्दा 2 वर्ष अगाडि
3 वर्ष अगाडि त 15मा थियो।
15मा थियो। 100मा आए कति मजा हुन्थ्यो यार। ओके, हामीले तेल सेल भरिसक्यौँ यहाँनिर।
फोन आयो तलबाट। हेलो ल
सो अब हामी चाहिँ कहाँ?
तल विष्णु
विष्णु नानाकोमा। अनि लाउने मान्छे टन्नै छ भने त
कोही नेत्री मात्रै छ अरे।
अघि पुग्यो अरे गाडी। ल हामी तल जान्छौँ, ल जाउँ केटाहरू, लैजाउँ न। अनि
केटाहरू गयो, हामी त्यतिले सकिहाल्छ, तल भेला हुनुहुन्छ।
ओ टाइट छ हो ताप्लेजुङ त, बाटो सानो छ। बाटो सानो हुँदाखेरि यस्तो यस्तो हुन्छ। अनि आज तिज है, तिज एक स्पेसल तिजको दिन। टक्क रातो साडीमा आज धेरै मान्छे देखिन्छ।
आन्टीहरू क्या स्पेसल।
अनि अब हामी चाहिँ मुनतिर बोजूलाई अब गाडीमा हाल्न, बिरामी बोजू हुनुहुन्छ, गाडीमा हाल्नलाई हामी जाँदैछौँ। जाने नि, को को जाउँ?
बरु म त रहन्छ, छजना भइहाल्छ।
यस्तो जाउँ न त होइन,
कार्यक्रम हुँदैछ, जानु पाइँदैन क्या।
यहाँ तल हामी दिन नानाको पुगेर आउँछौँ ल। त्यो बोजूलाई फुपूलाई गाडीमा हाल्नु पर्नेछ हेलिप्याड।
ऊ त कोप्चे के अरे पर हेलिप्याड निस्किरहेको ल, हामी त्यहाँ गाडीमा हालेर। ठिक छ, ऊ त्यहाँ आउँदैछ। ल हामी चाहिँ अब बिरामी बोजू हुनुहुन्छ हाम्रो गाउँको, अनि बोजूलाई चाहिँ गाडीमा हालेर हामी आज काबेलीसम्मको मोटो भ्लगिङ हुनेवाला छ है, फाइनली स्पेसल भन्नुपर्दा। अहिले चाहिँ हामी बस पार्कतिर झर्दैछौँ। हिजोबाट चाहिँ बस पार्क ताप्लेजुङको चेन्ज भइसकेको छ है। यहाँ तल बस पार्क सधैँ मैले भ्लगमा कुनै कुनै भ्लगमा देखाउँथेँ, आज म स्पेसल देखाउने छु है ताप्लेजुङको नयाँ बस पार्क। भाइले पदम भ्लग भन्दैछ, चिन्दो रहेछ त पदम भ्लगलाई पनि यार कोही कोहीले त। ओके गाइस, फाइनल्ली ताप्लेजुङको नयाँ बस पार्क यो बाटो जान्छ। यो चाहिँ तमु चोक है, ट्याक्कसँगले शिवालय चोकदेखि सिधै तेर्सो गएपछि ताप्लेजुङको नयाँ बस पार्क आउँछ। ओइ यहाँ के भयो?
ढल्न आँट है माथि।
अरे एकछिन है, फाइनल्ली यो हो ताप्लेजुङको नयाँ बस पार्क। ओइ बसहरू त छैन त ताप्लेजुङमा,
बस कहाँ भयो पो भन्छ।
ट्याक्सी पनि आउँछ नि त यहाँनिर, ट्याक्सी पनि खास आउनु पर्ने हो यहाँनिर। यस्तो ठाउँ रहेछ बस पार्क। यो शौचालय, यहाँ मान्छे बस्ने, बसहरू पार्क गर्ने ठाउँ हो है। अब हामी चाहिँ बिरामी राख्नलाई जानु आँटेको गाडीमा यहाँ परतिर पुग्नुपर्ने छ हामी है। ओ कति बाटो आयो नयाँ बस पार्कदेखि त फाइनल्ली भन्नुपर्दा। ओइ बाइकलाई हिलोमा नगाडौँ भनेको त गाडी नै रहेछ त।
होइन, हल्का हिलो यति त
ओइ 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 ओके फाइनल्ली अब हामी चाहिँ गयौँ है गयौँ। ओहो ओहो ल हामी ठाउँमा पुग्यौँ। खै गाडी हेरेँ अघि ल यहाँनिर चाहिँ हामी यो अघि हालिसक्नुभयो कि क्या हो?
खै अघि हालेको।
ए निस्किँदा। ल हामी यहाँनिर आइपुग्यौँ। ओट
नाना जानुहुन्न।
ल हामी चाहिँ यहाँनिर अलिक तलतिर आयो। यहाँ बोजूलाई गाडीमा हाल्दै हुनुहुँदो रहेछ, लगाइसक्नुभयो। प्यासेन्जर छैन त आज सर?
आज उहाँहरू नै मात्रै
अँ ए उहाँहरू मात्रै हो। ओके।
माथि विशालको बहिनी छ एकजना।
ए
हो त समात नानी।
फोन बोक्यो हाम्रोले।
मेरो त भयो 6जना हुन्छ।
हाम्रोले अरे
शुक्रबार त के गर्नु, 6जना भयो भने बोकेर कुद्नु पर्यो।
अनि
छजना
सबै हाम्रो हो नि त अनि।
अलि उता जा।
छजना भनेको टन्नै हो नि होइन?
दिदी कता गइस्?
झापाबाट त छजना पानीमा लिएर आउँदो रहेछ।
ल
दिदी अगाडि त अगाडि भनेर थर्मस बोक। यहाँ पानी भरेर खायो भने कहाँ निकाल्नु?
अरू छैन अनि
यति नै हो।
माथि थवा जाँदैन नि है?
ए ठेल्दै
जाँदैन नि।
ओके गाइस, फाइनली अहिले चाहिँ भने अब बोजूलाई यहाँ अघि गाडीमा हालिसक्नु भएछ। हाम्रो गाउँको बोजू हुनुहुन्छ उहाँ चाहिँ, उहाँ बिरामी हुनुहुन्छ। सो उहाँ चाहिँ अब गाउँ जाँदै हुनुहुन्छ। सो हामी चाहिँ अब काबेलीसम्मको मोटो भ्लगिङ हाम्रो खतरा आउनेवाला छ यहाँबाट,
खतरा।
खतरा आउनेछ। अनि यहाँनिर अब दुईवटा बाइक उता छ, यहाँनिर एउटा बाइक छ, यहाँनिर अर्को बाइक छ। जाउँ छ्यामा।
म भोलि जान्छु।
ल फाइनली है अब स्टार्ट भइसक्यो हाम्रो मोटो भ्लगिङ। ल तिज हेर्नलाई हामी वीरेन्द्र चोक एक राउन्ड मार्नेवाला छौँ आज। ल कस्तो रहेछ माहौल है वीरेन्द्र चोकतिरको। सो हामी चोकतिर म बाइक जानु त पाइँदैन रहेछ,
आज यो नगरपालिका 2081 कार्यक्रमका सभाध्यक्ष तथा भूमि नगरपालिकाका प्रमुख आदरणीय दाइ अनिल महादेवज्यू, यो कार्यक्रममा हामी अतिथिको रूपमा पाल्नुहुने प्रमुख जिल्ला अधिकारीज्यू, दुईवटै सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका महासचिवज्यू लगायत विभिन्न पार्टीलाई पनि हामीले यहाँ निमन्त्रणा गरेका छौँ।
क्यामेरा छ। ल यहाँ स्पेसल तिजको प्रोग्राम हुँदै रहेछ, यही हेर्नलाई हामी यहाँ आएको। अब हामी फर्किहाल्छौँ। ल यहाँनिर खतरा चल्दै रहेछ तिज। गाइस तिज पनि देखाइदिउँ न त। अनि हामी दुईजना आएको छौँ है, स्पेसल खतरा तिज हुँदै रहेछ यहाँ चाहिँ।
उहाँहरू सबैजनालाई मैले सबै पार्टीलाई एकमुष्टमै सम्बोधन गरेँ।
यहाँ देख्न सक्नुहुनेछ ठुल्ठुलो क्यामेराहरू पनि रहेछ यहाँ।
त्यसै गरेर विभिन्न सङ्घ संस्थालाई पनि बोलाएका छौँ, उहाँहरूलाई पनि मैले एकमुष्टमै सम्बोधन गरेँ। सबै कार्यालयका प्रमुखज्यूहरूलाई पनि सम्बोधन गरेँ।
हामीलाई त ढिलो हुन्छ होला त लाले, जाउँ। ओके मैले तिज देखाएँ यहाँनिर, यतिको लागि भनेर म यहाँनिर आएको थिएँ।
लगायत ब्यासको बायाँ भागमा रहनुहुने सम्पूर्ण ज्येष्ठ नागरिक अनि हामी अपाङ्ग लगायत नानीका आमाहरूलाई राख्ने व्यवस्था गरेका छौँ।
अब हामी फेरि फर्किहाल्ने हो। अब हाम्रो यात्रा चाहिँ काबेलीसम्मको छ है, स्पेसल यात्रा छ आज हाम्रो मोटो भ्लगिङ। अरू दिनभन्दा अलिक फरक खालको आज आउँछ।
यहाँ।
र यहाँनिर रहेछन्। ल भाइहरू ल जाउँ। के भयो?
हेलो ओइ,
वेल सिल
कहाँ थिइस् ओइ?
अनि सिङ्गल त हुने। वेल सिल भनेको के हो?
अँ छोरा आइपुग्नु यहाँ
ए
ग्यारेजमा। सिङ्गल आयो, सिङ्गल सिङ्गल आयो, सिङ्गल।
केही हुँदैन त्यसले। खै अनिल भाइ, अनिल खै,
हजुर अहिले बाइक कहाँ कहाँ राख्नु भने?
अनिल खै, अनिल भाइ खै?
आउँदैछ।
ए ल हाम्रो अब टोली यहाँनिर छन् केटाहरू।
ओइल सिल गाडै भइहाल्यो।
ओ केही हुँदैन भाइ, उहाँ पुगेर आउँदा सिङ्गल।
अनिलले सिङ्गल छ होइन?
हुन्छ ल। ओके दुईजना केटाहरू अघि बढिसक्यो। हामी दुईवटा बाइकवाला तिन चारजना यहाँनिर छौँ। हाम्रो बाइक यहाँनिर छ, दिनेशले कुदाउँछ, म पछाडि बस्छु अब केही समय। सो हाम्रो आजको मोटो भ्लग दामी आउनेवाला छ, सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला। कमी कमजोरी केमा छ कमेन्ट गर्न सक्नुहुनेछ है। ओके घाम ओभर धेरै लागेको छ, तर हामी पौडी खेल्नलाई जाँदैछौँ काभेलीमा, त्यही पनि काभेलीमा गाइज।
ल ल जाउँ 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 हिँड।
आज गाइज फाइनली हामी लागिसकेका छौँ काभेली। यात्रा हाम्रो सुरु भइसकेको छ हेलिप्याडबाट। अब नन स्टप हाम्रो
यात्रा
यात्रा हुन्छ। सो केटाहरू पछाडि छन्, हामी अगाडि जाँदैछौँ। अनिल भाइहरू अगाडि गइसकेको छन्, हामी बिचमा छौँ है। बा बालेन जस्तो देखिन्छ त हौ।
बालेनको दाइ हो।
केटाहरू अगाडि, हामी पछाडि, हामी पछाडि। यहाँनिर एउटा बाइक, दुईटा तिनवटा बाइक छ। हाम्रो मोटो भ्लगिङ फाइनली चलिराखेको छ। ल केटाहरू छ है अगाडि 220 हिमालयन, पछाडि अप्याची। फाइनल्ली रमाइलो हुँदैछ हाम्रो यात्रा, बबाल हुँदैछ है। ल
झकास हुँदैछ, झकास हाम्रो यात्रा।
फाइनल्ली ओ आजको मौसम चाहिँ ओभर धेरै चिल, घाम मस्त लागिरहेछ,
यो गाडी यति कुदाएको, कस्तो कुदाएको।
ओभर मस्त तरिकाले हामी कुदिरहेछौँ। डाँडा काँडाहरू पनि हेरिदिउँ गाइस है, डाँडा काँडा हेरौँ, तिहार दसैँको डाँडा काँडा भइरहेछ। ट्रक छ हाम्रो अगाडि। मौसम यस्तो छ, चिल छ ताप्लेजुङको आजको मौसम। केटाहरू पछाडि यहाँनिर आइसक्यो, दुईजना अलिक पछाडि छन्। सही मौसम। ओके फाइनली हामी लेङबा पुग्न आँटेको अवस्था। सो गाइस है,
आजको मौसम
मौसम दामी छ,
भन्नुपर्दा एकदम बबाल भइरहेछ है, बबाल, यस्तो बबाल। पानी परिदियो भने अझ मजा आउँछ होइन?
पारिउँदीको मौसम गाइस। वाउ। ओके हामी लेङबा पुगिसकेको अवस्था है। यस्तो धेरै गर्मी छ, यस्तो धेरै गर्मी छ। एउटा 220 चाहिँ आउन बाँकी छ। सो हामी एकैछिन यहाँनिर विश्राम गर्नेछौँ गाइस फाइनली। ओके अब केही मिनट हामी यहाँनिर विश्राम गर्छौँ। ओभर धेरै गर्मी छ है, ओभरै धेरै गर्मी छ है। मौसम हेर्नु पर्दा यति चिल छ नि, आजको मौसम यति चिल छ है। फेरि यो मेरो चप्पली यसरी भागेको भागै गर्छ हो। अनि हाम्रो भाइहरू सब यहाँनिर आइसकेको छ। आमामा, यो टोलीमा कसैले एन्ड्रोइड निकाल भन्दा कसले निकाल्छ? ल म बाजी दिन्छु, 10,000 रुपियाँ दिन्छु। एन्ड्रोइड निकाल केटा हो, कसले एन्ड्रोइड निकाल्छ?
योसँग छ
एन्ड्रोइड फोन जसले यहाँनिर निकाल्छ, खोइ कहाँ छ?
यहाँ।
ल एन्ड्रोइड फोन निकाल त केटा हो, म पैसा दिन्छु 10,000।
ल एकछिन ल, त्यसो भने
सबै एप्पल युजर छन् नि त हो केटाहरू, कहाँबाट निकाल्नु आइफोन ए एन्ड्रोइड। सो केटाहरू अब यहाँनिर भित्ता छेउ भित्ता छेउ गर्न थालिहाल्यो। ओ my God, खै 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 भाइ, होइन यो कहाँदेखि ल्याएको भाइ?
अरे हाम्रो यहाँ इटालीको चस्मा नि
इटालीको। ओ my, हजुर आम्बो भाइ, लाइसेन्स छ, तर अलिक ठुलो भयो, तिमीलाई झन् ठुलो हुन्छ होला।
पुलिस ट्राफिकको तपाईँ?
ओ my God, इटालीको चस्मा नेपालतिर। इटालीको चस्मा लाउँदा बहुत मजा आउँदो रहेछ। हाम्रो चाहिँ अब नेप्लिस चस्मा छ, यो चाहिँ पावरवाला, यो चाहिँ जस्ट शीतल हुने घाममा हिँड्दाखेरि। ओ my God, oh my God, के कुदाएको ओहो, के कुदाएको, कस्तो स्मुथ कुद्छ यार 220। माकुरी हिमालयन त बुतु दुतु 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 गर्छ माको। लास्ट मजा हुन्छ 220को पछाडि बस्नलाई, ओभर दामी हुन्छ। म अहिले चाहिँ 220मा बसेको छु, हिमालयनमा चाहिँ कति बस्नु वाक्कै लागिसक्यो। सो लडिँदैन।
बाइकमा लडिन्छ त, ब्रेक लाग्दैन कि अगाडि।
ल हाम्रो यात्रा लेङबादेखि पनि लागिसकेको छ ओह्रालोतिर।
हावा अगाडिको ब्रेक हान्दाखेरि त कस्तो भएको त अन्त
के भयो, बिस्तारै कुदाउ है।
पुरै मान्छे लागेको छैन नि।
ओके गाइस, फाइनली अहिले चाहिँ हामी यहाँनिर चुरोट खान, ए चुरोट होइन, चिसो खानालाई यहाँनिर बसिरहेछौँ होइन। यो भाइले चाहिँ बन्द खाँदैन चुरोट त, यो भाइलाई त 10 लाख रुपियाँ दिन्छु खानु भन्दाखेरि खाँदैन कि यो भाइले।
त्यसले उयो सेतो चिसो तान्ने फ्रुटी चुस्दैछ, फ्रुटी चुस्दैछ त्यसले, ऊ त्यसले फ्रुटी चुस्दैछ उयो सानो भाइले।
कसले खै फेरि खै अनि तँलाई चुरोट
कहाँ छु ऊ त्यहाँ भयो त्यो भाइले फ्रुटी चुस्दैछ भन्छु।
चुरोट होइन चिसो, चिसो खै
खाँदैन, खाँदैन यो भाइले, यो भाइले खाँदैन, सबै कसै भाइले खाँदैन यहाँ चिसो।
आज तिजले बिगार गरेछ नि भाइ।
किन?
अनि शुक्रबार त हरेक शुक्रबार यहाँ हो के अरे ताप्लेजुङबाट यसो बजार बन्द मनाउन काभ्रेतिर आउँदा बाइकमा पछाडि छोरी मान्छे नभएको हुँदैन थियो।
त्यही त आन्टीहरूले भुलिहालेन।
ए हुँदैन, आज छैन होइन,
आज एउटा पनि बाइकमा पछाडि केटी बसेको छैन क्या,
आज केटा केटा मात्र होइन,
जम्मै केटा मात्रै बाहिर हिँड्दैछ।
आज केटै केटा। ल हे मार्नेछ।
अनि केटाको कामै छैन नि अब बजारमा नि, घरि बेलुका मात्र।
ल तिजले गर्दाखेरि सबै आज चाहिँ केटै मात्र। काभेली पुग्न आँटेको अवस्था, हाम्रो यात्रा टुङ्गिन आँटिसकेको छ।
गाइज
सेसम्बु न्याखा कटिसकेको अवस्था। सो यो पारी चाहिँ सबै काभेली हो, पाँच थर।
बाइक मोटाइदिने नडराउनु न दादा।
बाइकको पनि क्षति हुन्छ, मान्छेको पनि क्षति हुन्छ, त्यसो नगर।
ट्राफिक भेटाएर त यसो ट्राफिक भेट्यो भनेर फोन गरेर हाल्दा हुन्थ्यो नि।
हजुर।
ट्राफिक भेट्यो, ट्राफिकले फाइन हान्यो भने चाहिँ
ओके, हामी चाहिँ काभेली पुगिसक्यौँ अहिले चाहिँ।
नयाँ नयाँ पुल्छु पुरानो पुल्छु।
हुन्छ, तिमीलाई जहाँ मन लाग्छ त्यहाँबाट जाउँ, नयाँ बाटो भए पनि पुरानो बाटो भए पनि पुरानै बाटो जाउँ। ओके, काभेली फाइनल्ली हाम्रो यात्राको लास्ट पोइन्टमा पुगिसकेको छौँ। खतरा ठुलो काभेली रहेछ यहाँनिर, खोला ठुलो रहेछ, पौडी खेल्ने हो, पौडी खेल्ने हो। यहाँ पूजा पनि हुँदै रहेछ, तीर्थयात्रीहरू ट्याक्कसँगले पूजा गर्ने हो, पाथिभरा जाने हो, त्यस्तो चल्छ। हामी पोइन्टमा आइसकेको अवस्था, हाम्रो बाइक यहाँनिर हुन्छ एकछिन यहाँ राख्ने अवस्था।
अवस्था आयो गाह्रो।
काबेली खोला छ त्यहाँनिर, धमिलो खोलामा आज हाम्रो पौडी हुन्छ। So guys, hey, let's go. Okay, लास्टै धमिलो रहेछ खोला चाहिँ। अब त्यहाँनिर गएर यसो पानी उघाएर हेर्नुपर्छ। पानी उघाएर हेर्दाखेरि सङ्लो हातमा आयो भने चाहिँ खेल्ने हो। यो यति धेरै सङ्लो थियो कि यो काबेली खोला यति धेरै सङ्लो थियो, अहिले चाहिँ त्यो हाइड्रो पावरले गर्दाखेरि यति धमिलो यति धमिलो बनायो है। सो अब हाम्रो ओ बाइक लिएर आऊ दिनेश, ओ दिनेश बाइक यहाँ राख ल्याएर, भरे त लास्टै पोल्छ नि। ल हामी यताबाट जान्छौँ, भाइले अघि खोलिसकेको छ।
पैसा म दिन्छु।
यस अब सर्प पो हुन्छ है यस्तो बेला त, बाहिर निस्केको गतिलो गतिलो पो हुन्छ है, घाम तापिराखेको क्याचै कुल्चिन्छ र फेरि। हो ल कुन बाटो ल्याएको यार तिमीले?
गरमा देखाउनु त उता जाउँ।
होस् न यतै जाउँ। कस्तो डराएको युवा, सर्प त समातेर खाने हो लगेर भुटेर। हो चाइनिज नेप्लिजहरूले खान्छ यार सर्प त, साह्रै मिठो हुँदो रहेछ।
कुखुराको मासु के मिठो, अस्ति ट्राई गरेको चाइनामा मैले। हो यार भाइ, म उता मलेसिया हुँदाखेरि चाइना कम्पनी थियो, चाइनाको बेजिङ लगेको थियो एकचोटि। त्यो वर्षमा एकचोटि के भन्छ, वर्षमा एकचोटि त्यो पार्टी मनाउँछ कि दिन्छ कि ट्रिक दिन्छ कि कम्पनीले, हामीलाई बेजिङ लगेको थियो क्या। यस्तो दामी छ बेजिङ है, आम्बो कुरै नगरौँ न, त्यस्तो दामी छ क्या बेजिङ। ल
बालिएको छ त मान्छे मरिरहेको छ त।
कस्तो धुवा आयो यार। ओ लेडिज छोरी मान्छेहरू रहेछ नि त फेरि। त्यो माथिको दाइले छोरी मान्छेहरू आज कुनै पनि काबेली गएन भन्दै थियो। केटीहरू त पुरै यहाँ तल त फोटो खिच्दैछन् त। अनि अब हामी पुग्ने बित्तिकै उनीहरू भागिदिइहाल्छन्। हामी चाहिँ पुग्यो है काबेलीतिर। मस्त घाम लागिराखेको छ, यस्तो फोर्स आउँदै रहेछ, लास्ट फोर्स आउँदो रहेछ त हो पानीको त। उ यहाँ चाहिँ ठिक हुने रहेछ। ल पौडी खेल्ने अम्मामा लु भाइ, यस्तोले त लान्छ यार। ल साँच्चै ठुलो रहेछ पानी, पानीको फोर्स पनि ओभर ठुलो आउला जस्तो छ। यहाँनिर पूजा भर्खरै मात्र भएछ हो। यस्तो धमिलो छ पानी, धमिलो छ यार। कुहिरो क्या दामी छ। ल केटाहरू आएको छैन, अब लुगा खोलेको। ल अब हामी यहाँनिर पौडी खेल्छौँ। ओके फाइनली मैले चाहिँ लुगा सुगा खोलिदिइसकेको छु।
साबुन नै साबुन
म चाहिँ अघि बिहानै नुहाएको, अब यो धमिलो खोलामा नुहाउँ कि ननुहाउँ भन्दैछु, तर पनि यसो भेस सेस खोलियो है।
छैन।
अब साबुन लगाएर यसो ट्राई चाहिँ गरी हेर्नुपर्ने हुन्छ। जुत्ता आयो कि के अम्मा के चिलाउँछ त खुट्टा। ल यहाँ राख्छु चप्पललाई। अनि अब यस्तो, अब केटाहरू खेल्न जान्दैनन्, हुन चाहिँ मलाई पनि आउँदैन। अब यो छेउछेउ खेल्ने हो है। काबेलीको माछा चाहिँ पक्रेर लानु चाहिँ पर्ने हो है। लास्टै जाडो छ। ल अब केटा अब थम्बनेल खिच्नुपर्छ यता खोलामा। खोलामा गाइज केटाहरू आम्बो
एउटा फोटो खिच्नु दामी।
ए भिडियो भिडियो। ल गाइज, ओहो आनन्दले भिजिहाल्यो नि प्यान्टी। ओइ ल यहाँनिर हल्का।
ल ल ओ पदम दाइ सुतेको। ए आमा तल खुट्टामा अरे ढुङ्गा लाग्छ अनि। ल ल ल ल ल गए।
ओके लगभग हामी पौडी खेलिसकेका छौँ। यहाँनिर केटाहरू अझै निस्किँदैछन्, यहाँनिर आउँदैछन्। सो अब हामी यहाँबाट लाग्छौँ, पानीमा धेरै खेल्दैनौँ, ठिक्क समय खेल्छौँ। अब हामी यहाँबाट ओ my God खुट्टा, ए ओ my God कस्तो साह्रो दुख्छ नि खुट्टा यो मुनि रोडाले। ल सो अब चाहिँ हामी हाम्रो चप्पल यहाँनिर छ, चप्पल लाउने कपडा लाउने त्यसपछि गइहाल्ने। ओ my God ल सो अब चाहिँ हामी सिधै चल्दिने हो केटा अब। सो गाइज अब कपडा लाउने हो, चल्दिहाल्ने हो है। कपडाहरू यहाँ आउँदैछ थुप्रो थाप्री। पुलको सिधा थियो, यहाँनिर थियो अघि, यहाँनिर आएछ छाया। सो हाम्रो चाहिँ अब यहाँनिर फोटोसुट अनि चाहिँ लुगा लगाउने कार्यक्रम हुँदैछ। क्यामेराम्यान यहाँनिर एक्सन दिइरहेछ हिरो जस्तो। सो गाइज हामी चाहिँ अब सिधै बजारतिर जानेछौँ है। हामी अब सिधै बजारतिर जान्छौँ। केटाहरू यहाँ चुरोट भन्दा पनि कोक तान्दैछन्, त्यस्तै त्यस्तै छ। ल ओके, यो चाहिँ हाम्रो काबेली पुल, झुलुङ्गे पुल। यो चाहिँ पुरानो पुल काबेली। यो पाँचथरबाट ताप्लेजुङको थेचम्बु जाने तर्ने यो चाहिँ पुरानो पुल भन्छ यसलाई चाहिँ है। ए थेचम्बु ताप्लेजुङ यो। सो यो चाहिँ काबेली पाँचथर यतापट्टि। सो गाइज हामीले हल्का एक दुईवटा फोटो सुट गरियो यहाँनिर। आज विशेष तिजको दिन, हाम्रो चेलीहरू चाहिँ एकदम आज व्यस्त हुनुहुन्छ, एकदम खतरा तरिकाले तिजहरू मनाउँदै हुनुहुन्छ। अनि मैले अघि तिजको भिडियो पनि हल्का देखाउने कोसिस गरेको थिएँ, जुन चाहिँ हाम्रो ताप्लेजुङ फुङलिङ बजार वीरेन्द्र चोकमा चाहिँ भव्य तिजको अवसरमा प्रोग्राम हुँदैछ त्यहाँनिर। सो अब हामी चाहिँ यहाँबाट सिधै जान्छौँ बजार। बजारमा आज एकछिन फेरि क्यारम बोर्ड चाहिँ खेल्नुपर्ने हुन्छ। चिसो कोक लिएर आयो। ओहो हो, ल अब यहाँनिर बसेर लम्म लम्म पिउने हो।
लम्म लम्म पिउँछ अरे पदम दाइ।
ल केटा हो, ल गाइज यो पड्काओ पड्काओ। ए गाइज फाइनली चिसो सबै खाइयो है। अहिले हामी काबेलीतिरै छौँ। ल केटा उठ उठ उठ। ल ल केटाहरू सब उठ्दैछन्। एलबी उठ्यो। ओके, अब ताप्लेजुङको बजारतिर भेट्नुपर्ने हुन्छ। यस्तो घाम लागिरहेछ बाहिर।